रविन्द्र मिश्रले बीबीसी नेपाली सेवाबाट झण्डै मासिक 7 लाख रुपैयाँको जागिर छोडेर राजनीतिमा होमिँदा परिवर्तन चाहने जनमानसमा जस्तो उमङ्ग छाएको थियो, यी समाचारहरू पढ्न पाउँदाखेरि अझ थप उत्साहित भएका थिए परिवर्तन चाहने नेपाली जनताहरू। निकै लामो समयसम्म नेपाली मिडियामा यस्ता समाचारहरू छाइरहे। उद्देश्य एउटै, जवाबदेहिता, पारदर्शिता, लुटतन्त्रको अन्त्य, विकास, समुन्नति, भ्रष्टाचार रहित समाज निर्माण। अब यी दुईवटा पार्टी एकै ठाउँमा भएपछि हामीहरूलाई पनि सजिलो भयो र यी पार्टीहरूको भविष्य पनि राम्रो भयो भनेर धेरै मतदाताहरूले आकलन गरेका थिए। तर अन्तत काठमाडौँको मेयर को बन्ने, साझा पार्टी भन्ने हामी बन्ने र विवेकशील नेपाली भन्ने हामी बन्ने, रन्जु दर्शना पनि मेयरको पद नछोड्ने र किशोर थापा पनि मेयरको पद नछोड्ने हुँदाखेरि साझा उम्मेद्वारी तय हुन सकेन, जसको परिणाम अहिले निर्वाचन सम्पन्न भइसकेपछि मतगणनामा देखिएको छ। वर्षौंदेखि स्थापित राजनैतिक दलहरूलाई दुईवटै दलले कडा रूपमा टक्कर दिइरहेछन्। काठमाडौँमा यो भिडियो तयार पार्दासम्म एमाले अग्रस्थानमा छ भने दोस्रो स्थानमा साझा पार्टी, तेस्रो स्थानमा कंग्रेस र चौथो स्थानमा विवेकशील नेपाली दल छ। यदि अहिलेसम्मको मतलाई जोड्ने हो र साझा पार्टी र विवेकशील नेपालीको मत एक ठाउँमा ल्याउने हो भने सबैभन्दा अग्र स्थानमा यो दुई दल हुन्थ्यो र निकै ठूलो मतान्तरले लिड समेत गरेको हुन्थ्यो। सायद मतगणना प्रारम्भ भएको पहिलो रातमै रविन्द्र मिश्रले यो कुरा चाहिँ महसुस गरेछन्। उनी भन्दैछन्, हामी अहिले असाध्यै प्रारम्भिक चरणमा छौँ, त्यसैले एकदमै बढी उत्साहित हुनु उचित नहोला। मिश्रले सोमबार मध्यरातमा टेलिफोन कुराकानी गर्दै सेतो पार्टीसँग भनेको कुरा हो यो। तर अहिलेसम्मको नतिजाले नेपाली जनता सकारात्मक परिवर्तनका लागि साँच्चीकै कति व्यग्र रहेछन् भन्ने चाहिँ स्पष्ट पारेको छ। मतगणनाको प्रारम्भिक नतिजामा साझा पार्टीले हासिल गरेको मतले आफू अत्यन्तै खुसी रहेको र यसले थप आशावादी बनाएको समेत उनले बताए। हामी अलि लामो समय अस्तित्वमा भइदिएको भए, काठमाडौँ महानगरका टोलटोल र वडा वडासम्म पुग्न सकेको भए प्रष्टै रूपमा विजयी हुने रहेछौँ, उनले भने। साझा पार्टी घोषणा लगत्तै साझा पार्टी र विवेकशील नेपाली बीच तालमेलको चर्चा थियो। यस सम्बन्धमा थुप्रै चरणका वार्ता समेत भएका थिए। दुवैलाई संयुक्त रूपमा चुनाव लड्न दबाब दिने समूहहरू पनि थिए। केहीले त लेख लेखेरै चुनावी तालमेल गर्न समेत सुझाएका थिए। तर यसपालि कुरा नमिलेपछि दुवै दल स्वतन्त्र रूपले चुनाव लडेका हुन्। यस सन्दर्भमा रविन्द्र मिश्र भन्छन्, हामीले आम नेपाली जनताहरूले चाहे अनुसार मिलेर अगाडि बढ्न सकेको भए नतिजा आम रूपमा मानिसले अपेक्षा गरे जस्तै दरिलो हुने रहेछ। त्यो हुन नसक्दा हामी दुखी छौँ। हामी मिलेर अघि बढ्नु राम्रो हो भन्नेमा कुनै शङ्कै छैन। तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।